श्रद्धेय सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका पार्टीका श्रद्धेय महासचिव एवं यस अभियानका केन्द्रीय संयोजकज्यू, सम्पूर्ण नेता साथीहरू, सबै सहयोगी मित्रहरू र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सुनिरहनुभएका सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूमा म जनमुक्ति जिन्दाबादको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामीले पार्टीको कार्यक्रम अन्तर्गत भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानलाई प्रारम्भ गरेका छौँ। पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, धेरै कुराहरू यहाँ बताएर गइसक्नु भएको छ। आज हामी हाम्रो यो सुन्दर मुलुकको गणतन्त्र दिवसको दिनमा पनि त्यो अवसरमा यसरी हामीले आफूलाई उभ्याइरहेका छौँ। सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट समेत यो गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। विकृति विसङ्गतिका विरुद्ध एकजुट हुन पनि आह्वान गर्न चाहन्छु। अहिले हामीले यो एउटा अवसरमा जुन कार्यक्रमको आह्वान गरिरहेका छौँ, यो के हो त भन्दाखेरि मुलुकमा एकातिर समृद्धिको कुराहरू गरिराखिएको छ, रटान दिइराखिएको छ, अर्कोतर्फ त्यसको ठिक विपरीत भ्रष्टाचार भन्ने चिज पनि त्यत्तिकै मौलाएर अगाडि आइराखेको छ। यो दुईटा विपरीत तत्त्वहरू मिल्न सक्दैनन्। यो दुईटा विपरीत तत्त्वहरू एक ठाउँमा रहँदासम्म मुलुकको समृद्धि हुन सक्दैन। नेपाली जनताहरूले सुखानुभूति गर्ने, सुख पाउने त्यो अभिलाषा र आकाङ्क्षाहरू छन्, त्यो एउटा चाहिँ दुसपना मात्र हुनेछ भन्ने कुराप्रति हामी सबैलाई सजग गर्न चाहिरहेका छौँ। आदरणीय जनसमुदायहरू, म सम्पूर्ण यहाँ उपस्थित यस कार्यक्रममा उपस्थित हाम्रा पार्टी कार्यकर्ता नेता सबैहरूको तर्फबाट भन्न चाहन्छु कि देश अहिले जर्जर अवस्थामा छ। त्यो जर्जर अवस्थामा भएका कुराहरू हामीले एक दुईटा कुरा गर्दैमा त्यो एउटा कडा उदाहरण हुन सक्छ। जस्तो नेपालको चाहिँ कुल बजेट 13 खरब थियो भने गत चाहिँ 75-76 मा त्यत्तिकै 13 खरबकै बराबरमा हाम्रो व्यापार घाटा छ। त कसरी देश अगाडि जान सक्छ? त्यहाँनिर गडबडी भएको छ कि छैन भन्ने कुराहरू हामीले अब खोज्नुपर्ने बेला भएको छ। त्यस हुनाले अब यो मुद्दाप्रति तपाईँ र म सजग नहुने हो, यो मुद्दाप्रति तपाईँ र म उदासीन भएर त्यत्तिकै रहिरहने हो भने पछाडि हाम्रा भविष्यहरू एकदम डरलाग्दो छ, हाम्रा भविष्यहरू कहाली लाग्दो छ, हाम्रा भविष्यहरू आशाप्रद छैनन् भन्ने कुराप्रति हामी बेलैमा सचेत भएर अब भ्रष्टाचार विरुद्धको यो राष्ट्रिय अभियानमा हामी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आह्वान गरेका छौँ। यहाँहरूले एउटा चाहिँ न्यायप्रेमी नेपालीको नाताले यसमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर मुलुकलाई एउटा समृद्धशाली मुलुकको रूपमा उठ्याउन एउटा सामूहिक कोसिस गरौँ भन्ने हाम्रो आह्वान हुन्छ। र म धेरै कुरा नराखिकन अन्त्यमा के भन्न चाहन्छु भने भ्रष्टाचार यो एउटा चाहिँ सामान्य रूपमा जस्तो अहिले यो के त संस्कृत सुसंस्कृत जस्तो संस्थागत भइसकेको कारणले गर्दा सबै नेपालीलाई यो चाहिँ सामान्य जस्तो लागेको पनि छ। तर कुरा के हो भने यो विषयले तपाईँ र मलाई छेड छेडमा चिमिटिरहेको छ, छेड छेडमा तपाईँ र मेरो भाग्य लुटिरहेको छ, छेड छेडमा तपाईँ र मेरो चाहिँ भविष्य चाहिँ खराब गरिरहेको छ भने यसमा हामी गम्भीर रूपमा अगाडि आउनुपर्छ। गम्भीर रूपमा यस विषयमा हामीले बुझ्नै पर्छ, सोच्नुपर्छ भन्ने कुरा हाम्रो। हामी यो एउटा मासको तर्फबाट सबै भैरवावासी दाजुभाइ दिदी बहिनीहरूमा हामी यो अपिल गर्न चाहन्छौँ। हामी आज यहाँहरूको आँगनमा उभिरहँदा हाम्रो यो कार्यक्रम देशको सातै प्रदेशमा, सातै ठाउँमा, सात प्रदेशको सात ठाउँमा हामी यसरी बोलिरहेका छौँ। हामीले हाम्रो कार्यक्रमलाई अब अभियानको रूपमा सुरु गऱ्यौँ, तपाईँहरूको हातेमालो चाहियो भनेर हामीले भन्न खोजिरहेका छौँ। म यहाँहरूलाई एउटा जिज्ञासा राख्न चाहन्छु कि सामान्य एउटा गफ आकाशको भित्ता छ भन्ने जस्तो कुराहरू गरेर तपाईँ र मलाई भ्रममा पार्ने कुराहरू जुन गरिन्छन् त्यो कुराहरूलाई तपाईँ र मैले कतिसम्म विश्वास गर्छौँ, त्यस कुराहरूलाई तपाईँ र मैले कतिसम्म धैर्य धारण गरेर सही राख्छौँ, यो कुराहरू छन्। त्यस हुनाले यथार्थ के हो, यथार्थ के हो भन्ने सन्दर्भमा तपाईँ र म अब अलि गम्भीर रूपले चिन्तन मनन गर्नुपर्ने प्रति एकदम सजग भएर अगाडि आउनुपर्ने भएको छ। सम्पूर्ण युवा साथीहरूमा मेरो आह्वान छ, तपाईँहरूलाई थाहा छ कि देशमा दिनमा 1500 को दरले यहाँका चाहिँ के भन्दा खुबी भएका युवा शक्तिहरू यो देशमा चाहिँ ढुङ्गामुढा गर्न सक्ने, योगदान गर्न सक्ने, मानसिक भौतिक सबै हिसाबले चाहिँ योगदान गर्न सक्ने युवाहरू आज दिनमा 1500 को दरले बाहिरिएका छन्। यसरी दिनमा 1500 को दरले बाहिरिरहँदा केही सयहरू छुट्टी मनाउने नाउँमा पनि आइरहेका होलान्। तर हेर्नुहोस्, हामी मुलुक निर्माणको चाहिँ जुन एउटा अभियानमा जुटिरहँदा हामी के भन्न चाहन्छौँ भन्दा यो मुलुकलाई बनाउने अभिभारा पनि तपाईँ र मेरो हो। यो मुलुकलाई समृद्ध बनाउने सन्दर्भमा, यहाँ वातावरण बनाउने सन्दर्भमा पनि केही न केही योगदानहरू तपाईँ हामी सबैले मिलेर त्यो गर्नुपर्छ भन्ने कुरा म यहाँहरू बिचमा राख्न चाहन्छु। यदि हामीले यस कुरालाई ख्याल गर्न सकेनौँ भने यो देशलाई खोक्रो बनाउन चाहनेहरू अझै बलशाली भएर जानेछन्। गएको भरमा तपाईँ र मेरो चाहिँ खुन पसिना चुसेर बसिरहनेछन्। अब म यही सन्दर्भ यहाँहरू बिचमा कोट्याइराख्दा यहाँहरूमा प्रश्न राख्न चाहन्छु के हामीले चाहिँ कैयौँ वर्ष यसरी नै यहाँका चाहिँ एकाधिकारवादी शोषक भ्रष्टाचारी शासकहरूलाई यसरी नै तपाईँ र मेरो खुन पसिना चुसिरहन हामीले दिइरहनेछौँ? यो एकदम एकदम दुःखदायी कुरा छ। एकदम तपाईँ र मेरो मनमा लाग्ने पर्ने कुराहरू छन्। यसलाई हामीले बडा गम्भीरताका साथ लिनुपर्ने छ। त्यसकारणले यो खराब चिज हो भन्ने कुरा उजागर गर्दै हामीले भन्न खोजेको कुरा के हो भने कि यो भ्रष्टाचार जस्तो विषय, यो विषय भनेको सामान्य विषय नभएको हुँदा यस्तो विषयमा अब कानुनमा कडा चाहिँ व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो कि नेपालको संविधानमै भ्रष्टाचार सम्बन्धमा कडा व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो माग हो। त्यस्तो कडा व्यवस्थाहरू के हुन्? हामीले बाटोमा नारा लगाउँदै पनि भन्यौँ, यहाँहरूको हात हातमा दिएका लिफलेटहरू, अपिलहरूमा पनि हामीले भनेका छौँ कि भ्रष्टाचार भन्ने चिज, यो भ्रष्टाचार जुन चिज छ यो अपराध हो, यो ठग कार्य हो भन्ने कुरा चाहिँ नेपालको संविधानमा लेखिनै पर्दछ। र यो भ्रष्टाचारमा जो जोडिन्छ ती भ्रष्टाचारी हुन्, त्यो भ्रष्टाचारीहरूलाई जन्म कैद हुने चाहिँ त्यो एउटा संवैधानिक व्यवस्था हुनुपर्छ। र भ्रष्टाचारीको जे जति सम्पत्तिहरू छन् त्यो सम्पत्ति राज्यको ढुकुटीमा जम्मा गरिने त्यो एउटा कडा व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले उठान गरिरहेका छौँ। के यो कुरामा तपाईँलाई चित्त बुझ्दैन? चित्त बुझ्दैन भने यहाँहरूले हामीलाई सल्लाह दिन सक्नुहुन्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी यहाँ उपस्थितहरूको तर्फबाट म यहाँहरूमा यो कुरा राख्न चाहन्छु, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अहिलेको सरकार दुई तिहाईको छ, तपाईँ र मलाई सबैलाई थाहा छ। यो दुई तिहाईको सरकारले महिलालाई पुरुष बनाउन सक्दैन, पुरुषलाई महिला बनाउन सक्दैन, तर अरू जुनसुकै कुराहरू यिनीहरूले गर्न सक्छन्। यो दुई तिहाईको सरकारले अरू जुनसुकै कुराहरू गर्न सक्दछ भने हामीले जुन कुरा उठान गरिरहेका छौँ यो कुरालाई उठान गरिरहँदा यो सरकारलाई पनि एउटा चाहिँ यो मुलुकको भाग्य निर्माण गर्ने एउटा महान अवसर पनि छ भन्ने कुरा यहीबाट यहाँहरूको यिनलाई चेत खुलोस् भन्न पनि हामी चाहन्छौँ। त्यस हुनाले अब के हो त भने दुई तिहाईको सरकार छ, विकास निर्माणको नाममा तपाईँ र मेरो चाहिँ भाग्य लुट्ने दिनदिनै कार्य हुन्छ, दिनदिनै छलकपट हुन्छ भने पछाडि यसमा हामीले बेलैमा बेलैमा एकजुट भएर अगाडि बढ्नेतर्फ र यो राज्यलाई झकझकाउने मात्र होइन, राज्यलाई चुनौती दिने र मुलुक र जनताको भविष्यमाथि खेलवाड गर्न राजनीति गर्नेहरूले पाइँदैन। जसले समाजलाई डोर्याउने हो त्यस्तोले चाहिँ यस्तो गर्न पाइँदैन भन्ने कुरा यो मुलुकमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो कुरा। हामी चाहन्छौँ कि अहिले नेपालको राजनीति भन्ने बित्तिकै तमाम युवा साथीहरूलाई हुन्छ। तमाम युवा साथीहरूलाई यसप्रति चाहिँ दुरुत्साह उत्साह छैन, तर हामी चाहन्छौँ राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट कि यो मुलुकको राजनीति सफा हुनुपर्छ, यो मुलुकको राजनीति राम्रो हुनुपर्छ, हरेक युवाहरूले यो मुलुकमा भविष्य देख्नुपर्छ, हरेक युवाहरूले यो मुलुकमा राम्रोसँग बाँच्न पाउने, खुसी हुन पाउने त्यो एउटा वातावरण छ भन्ने त्यो एउटा ढुक्क हुने अवस्थाको निर्माण हुनुपर्छ। त्यसको लागि बाधक पक्ष भनेको भ्रष्टाचार। भ्रष्टाचार एउटा आर्थिक पक्ष मात्रै छैन, तपाईलाई ढाँट्ने छल्ने, तपाईलाई चाहिँ के भन्दा एउटा शक्तिको आधारमा, पहुँचको आधारमा काम सम्पन्न हुने र नहुने जुन एउटा चाहिँ दुःखदायी स्थिति छ, यो पनि एउटा भ्रष्टाचारको कडी हो भन्ने कुरा यहाँहरूमा म स्मरण गराउन चाहन्छु। त्यस हुनाले एउटा समग्र मुलुकको एउटा समग्र पक्षलाई तपाईँ र मैले हातेमालो गरेर राम्रो बनाउने र यहाँको जुन व्यथिति छ यो व्यथितिलाई तपाईँ र मैले सुधार्ने एउटा वातावरण बनाउने, कसिलो वातावरण बनाउनको लागि राष्ट्रिय जनमुक्ति पार्टीको यो राष्ट्रिय भ्रष्टाचार विरुद्धको यो चाहिँ जुन राष्ट्रिय अभियान छ, यो अभियानमा हातेमालो गरौँ। यहाँहरूले हामीलाई व्यक्तिगत रूपमा पार्टी कार्यालयमा आएर वा यही कार्यक्रमको सन्दर्भमा पनि सरसल्लाह दिन सक्नुहुनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै अब हामी भ्रष्टाचारको विरुद्धमा यो अभियान छेडेका छौँ, यसलाई हामी अगाडि बढाउँछौँ। यो हामीले एउटा चाहिँ के त भन्दा एउटा तुष्टि मेट्नको लागि केही चाहिँ के भन्दा मान्छेलाई लाग्दो हो कि के यसलाई केही लाग्यो, त्यस कारणले गर्दाखेरि यिनीहरूले यही कुरा उठाए। नो, त्यस्तो होइन। हामीसँग 28 वर्षको एउटा इमान्दारिताको इतिहास छ। आदरणीय जनसमुदाय, राष्ट्रिय जनमुक्ति पार्टीले संसदमा चाहिँ जितेर गएको अवस्था नभए पनि 28 वर्षसम्म इमान्दारिताको लडाइँ लड्दै हारेको पनि छैन भन्ने कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यस कारणले एउटा 28 वर्षको यो लामो इतिहास, इमान्दारिताको इतिहास, देश र जनताप्रतिको समर्पणको इतिहासलाई ब्याकग्राउन्डमा राख्दै, नेपथ्यमा राख्दै हामीले मुलुक निर्माणको एउटा महान अभियान अगाडि बढाएका छौँ। यो अभियानमा यहाँहरूको पनि इमान्दारितापूर्वक हातेमालो हुनेछ, यहाँहरूको पनि साथ हुनेछ, यहाँहरूले पनि यो अभियानमा जोडेर जानुहुनेछ भन्ने आशा र विश्वास राख्दै यो अभियानमा जोडिन अपिल गर्दै यो अभियानलाई देशव्यापी रूपमा हामीले तपाईँ र म सबै मिलेर एउटा चाहिँ अझ प्रभावकारी ढङ्गबाट उठाउने त्यो एउटा वातावरण बनाउन तपाईँ हामी सबै जुटौँ। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, भ्रष्टाचार मुर्दाबाद भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद।